मनसुनी रेखा नेपाल नजिक 3 दर्जन बढी जिल्ला रेड जोनमा, कसरी अपनाउन सकिन्छ सावधानी? दर्शकवृन्द, मंगलबार र बुधबार नेपालमा अत्याधिक मनसुन हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। यसबाट अति प्रभावित हुने सम्भावना रहेका 3 दर्जन बढी जिल्लामा रेड अलर्ट जारी गरिएको छ। कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम र बागमती प्रदेशका रसुवा, चितवन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट र दोलखा जिल्ला रेड जोनमा परेका छन्। यसैगरी गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहु, नवलपरासी पूर्व, लमजुङ र गोर्खा जिल्ला पनि अति खतराको रेड जोनमा छन्। लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम, दाङ, बाँके, बर्दिया, प्युठान र अर्घाखाँची तथा सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडी जिल्लालाई पनि रेड जोनमा राखिएको छ। मनसुन न्यून चापीय रेखा मंगलबारदेखि नेपाल नजिकै सर्ने भएकाले 2 दिनसम्म देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही तथा कर्णाली प्रदेश र मध्य प्रदेशका थोरै